आज म यहाँ पञ्चमूल कृषि सडक खण्डको अध्यक्ष राजु ढकालसँग छु, शालिग्राम ढकाल पनि भनिन्छ हामीले। र उहाँसँग चाहिँ हामीले यो दुई पटकसम्म तीन पटकसम्म मैले यो बाटो मर्मतको विषयमा भिडियोहरू हालेको थिएँ र धेरै कृषकहरूले आवाज उठाइसकेपछि यो बाटो भइदियो भने पराल धान लानलाई हामीलाई सजिलो हुन्थ्यो। हामीले यत्रो जग्गा जमिन दिएर आफ्नो खेती लाउने जग्गा जमिन दिएर बाटो खन्न दियौँ सहजका लागि, तर बिचमा चाहिँ बाटो बनेन, मर्मत भएन भनेर जिज्ञासा राख्नुभएको थियो। त्यसपछि मैले उहाँलाई फोनहरू पनि अपडेट गराएको थिएँ र उहाँले चाहिँ केही अपडेट दिँदै हुनुहुन्छ, के कस्तो छ उहाँसँग चाहिँ फेरि म सोध्न गइरहेको छु। यो बाटो चाहिँ बन्दैछ सर कि के हुँदैछ?
पञ्चमूल कृषि सडक यो गत साल खनिएको थियो हामीले।
हजुर।
यसमा यो असारको 1 गते ठुलो बाढी आएर चाहिँ धेरै नै क्षति बनाएको थियो। हामीले त्यही बेलामा केही मर्मत गऱ्यौँ, तर यतापट्टि चाहिँ अलिकति बढी नै क्षति भएको हुँदा त्यो बेला मर्मत गर्न सकिएको थिएन। अलि पालिकाको तर्फबाट केही दिन ढिलो भए पनि डोजर आएर आज खन्ने काम सुरु भएको छ। यो आजको
यो ढिलो हुनुको कारण के थियो?
डोजर आएर यहाँ माथि यहीँ बाटोमा आउनुलाई चाहिँ माथि भन्ज्याङमा आइसकेको थियो। त्यो डोजरको चाहिँ त्यो हाइड्रोलिकको पाइप फुटेर तेल लिक भएको हुँदाखेरि चाहिँ मर्मत गर्न केही दिन लाग्यो, नत्र भने 4-5 दिन अगाडि नै यो तिहारभन्दा अगाडि नै बाटो चाहिँ गाडी चल्न योग्य भइसक्ने थियो।
के बिग्रियो? नत्र भने 7-8 दिन अगाडि नै उहाँहरूले पठाउनु भएको थियो।
केही ढिलो भयो भने अब आज बेलुकासम्म यो बाटो बनिसक्छ।
ठिक छ, अझै त अब कृषकहरूले भर्खरै त्यहाँ काट्दै हुनुहुन्छ, लानलाई सहज हुन्छ।
अझै पनि कृषकहरूले थन्क्याउने क्रममै हुनुहुन्छ।
धानहरू त बोकिसक्नुभयो धेरैले,
धेरैले लानुभएको छैन, धेरैको बाँकी नै छ।
अब परालहरू
बाटो बनेपछि सहज हुन्छ सबैलाई, किनभने 2-3 घर मिलेर पनि एउटा ट्र्याक्टरमा लान सकियो
सहज हुन्छ। होइन, कहिलेकाहीँ सुरुवातमा अब जहिले अब भन्ने बित्तिकै नहुन पनि सक्छ कुनै कुराहरू, 1-2 वर्ष त विकासको क्रममा लाग्छ, त्यो हामीले नि बुझ्ने कुरा हो।
लाग्छ। केही ढिलो भयो होइन, अब कृषकहरूले
तर के हुन्छ भने जनताले यत्रो जमिन दिए, जग्गा दिए, एउटा आशा थियो भनेदेखि अब तपाईँ 1-2 लाखमा चाहिँ फेरि सबै मर्मत हुन्छ भने अरू अरू विकास क्षेत्रमा कति खर्च गरिएको छ, यो चाहिँ कृषककै लागि चाहिँ गर्नुपर्ने हो नि त।
1-2 लाख पनि लाग्दैन। 5-7 घन्टा डोजर चल्ने बित्तिकै यो बाटो ट्र्याक्टर र चाहिँ यो
र अहिले कति लाग्ला खर्च
लाग्ला, त्यो 10 घन्टा लाग्ला धेरैमा जम्मा।
जम्मा? 10 घन्टाको कति आउला खर्च?
त्यो पनि पालिकाले बिहोर्ने खर्च हो। त्यो यो के भने प्रति आँधीखोला गाउँपालिकाभित्रका सबै सडकहरू पालिकाले चाहिँ आफ्नै डोजर पठाएर मर्मत गर्ने यहाँ परिपाटी छ।
ए, र अहिले हजुरहरूलाई यसमा लोड छैन, नियम छ। हो, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ कि के हुन्छ भने जनताहरू कहिलेकाहीँ किन आत्तिन्छन् भने पालिकाको नियम के छ, कस्तो छ, के हुँदैछ, कि उहाँहरूले यसरी नै मिडियाबाट सूचना दिने कि आफ्नै फेसबुकबाट सूचना दिने कि बोलेर सूचना दिने भनेदेखि त्यो मान्छेलाई प्रष्ट हुन्छ कि अहिले त अब मिडियाबाट दिनुपर्छ, हुन त ओडामा त्यो आयो होला जानकारी, तर त्यो भइदिएको भएदेखि के हुन्छ भने भोलि बिहान हजुरहरूले काम गर्दा गर्दै पनि र अलिकति औजस अलिक चासो नदिएको जस्तो देखिन्छ के बाहिरबाट हेर्दा।
त्यही अनुसार चाहिँ यो
अनि हामीले त त्यो भन्नु पऱ्यो, अनि भन्दा फेरि हामी के हुन्छौँ, शत्रु हुन्छौँ फेरि।
अनि चासो त होइन, चासो बेसी दिएको हो होइन, कुरो उठ्नु नि पर्छ। यत्रो खर्च गरेर खनिसकेपछि, यत्रो किसानको जग्गा परिसकेपछि त यसको उपयोगिता हुनु पऱ्यो नि त होइन।
त्यही त, पर्यो।
किसानले आफ्नो फसल घरसम्म लानलाई
अनि अलिकति कस्तो भने र हजुरहरू समाजसेवी जुन भएर चाहिँ हिँड्नुभएको छ, जनप्रतिनिधि हुन्छ, अलिकति एक्सनमा नि काम गर्नुपर्छ कि।
पर्छ।
कहिलेकाहीँ अब हो त नि, यो त नि भयो बिग्रियो भन्दा ल त्यो बिग्रियो अरे, अब 7 दिन बन्दैन, 10 दिन बन्दैन अरे भने अर्को डोजरलाई फेरि 20-25 हजार बढी खर्च होला ल्याउन, मगाउन त सकिन्छ।
होइन, डोजर नपाइरह हो खोजी गरेको हामीले, हाम्रै खर्चबाट पनि बनाऊँ भनेर पनि खोजी गरेको।
एक्सनमा नि काम गर्नुपर्छ। अब जस्तो हर्केले बालेनले र काम गर्दाखेरि अलिकति एक्सनमै काम गरे जस्तो देखिन्छ नि, त्यस्तो भइदियो भने कृषकलाई के हुन्छ भने
अब यस्तो पनि हुन्छ भाइ, यो प्रचारबाजी गर्नु र नगर्नुमा फरक पनि पर्दो रहेछ।
त्यही भने त नि मैले अघि
अब म चाहिँ प्रचारबाजी त्यति गर्न रुचाउँदिनँ, काम गरेपछि आफै मान्छेले देखिहाल्छन् भन्ने कुरा हुन्छ।
होइन, यो त अहिले हजुरको मात्रै जिम्मा नभएर, यो त हजुरको मात्रै जिम्मा नभएर यहाँका यी चाहिँ वडा सदस्य, वडा अध्यक्ष, गाउँपालिकाका अध्यक्ष, यी सबैको जिम्मेवारी, सामाजिक व्यक्तित्वहरूको जिम्मेवारी, हाम्रो पनि जिम्मेवारी हो नि त।
सबैको जिम्मेवारी हो होइन। चासो सबैले दिनुभएको है। मैले वडा अध्यक्षलाई भने, पालिका अध्यक्षज्यूलाई पनि भने होइन, उहाँहरूले पनि चासो दिनुभएको, डोजर आउँछ ढुक्क हुनुहोस् भनेर भन्नुभएको। तर बिग्रेपछि बनाउन केही समय लाग्यो, केही ढिलो भयो, 4-5 दिन ढिलो भएकै हो।
ठिक छ। अनि खुसी के लाग्यो भने, र मैले यो भिडियो फेरि पनि तपाईँहरूसित बनाउनु थिइनँ, मलाई खुसी के लाग्यो भन्दाखेरि आजबाट डोजर आएको छ भनेर अघि तपाईँले फोन हान्न सूचना दिनुभयो। त्यसपछि अब फेरि यहाँ एउटा चाहिँ के जोडेँ भने मैले यो बाँझो खेतमा, होइन, यही भिडियोमा बाँझो खेतमा डाइरेक्ट भटमास फलाउन सकिन्छ हजुरको खेतमै भनेर मैले भने।
होइन, त्यो यस्तो काम गरियो होइन।
अनि त्यो अनुसार हामीले खेती लगाइयो र आज त्यो फलेर पनि फेरि हामी काट्न आइएको छ। फेरि यही पनि तपाईँले त्यही गाडीमा आयो भने ट्र्याक्टरमा केहीमा लान्छु भन्ने तपाईँको सोच छ, अथवा तपाईँले आज यतिजना भएपछि आफै बोकेर लान पनि सक्नुहुन्छ, त्यो केही ठुलो कुरो भएन।
यति भनेपछि हामीले एक मुठा लिएर गयो भनेदेखि
हजुरले लए पनि अरूले सुविधा पाउने कुरो अलग छ। त्यो पनि मैले बिचमा के थपेँ भने उहाँहरू किन यसरी आज यहाँ फेरि भिडियो बनाउनु भयो त नि भन्दाखेरि यो प्रकारले यहाँ आइयो र त्यो डोजर पनि लिएर आइयो, होइन, दुइटै काम एकैचोटि गरेको हुँदाखेरि यो भिडियो बनाइयो भन्ने अर्थमा पनि छ।
फेरि एक
र अलिकति चाहिँ समाजमा काम गर्दाखेरि अब हजुरहरू पद लिएर अगाडि गइसकेपछि र सबैको चासो के एक्सनमा काम गरिदिए होइन, यसो उसो गरिदिए बरु चाहिँ अब यो काम किन भएन भन्न बरु एकचोटि मिडियामा यसो यसो कारणले भइदिए।
होइन, मेरो
यही कुरो हजुरले 10 दिन अगाडि भन्नुहुन्थ्यो भने धेरै कृषकले पराल बोकिन्थेनन् कि, अब आउँदैन भनेर पराल बोके कि।
एउटा मान्यता के हो भने भाइ, एउटा मान्यता मेरो के हो भनेदेखि नि, जुनसुकै भूमिकामा भए पनि मान्छेमा जवाफदेहिता हुनुपर्छ,
हो, पारदर्शिता।
पारदर्शिता, जवाफदेहिता।
अब यहीँ मन्दिरहरू बनेका छन् होइन, यहीँ भवनहरू बनेका छन्, अब यहाँ सबैबाट चन्दा उठाइएको हुन्छ। त्यो चन्दा कहाँ लागू भयो, कति पैसा खर्च भयो, के भयो, केमा खर्च भयो, कहीँ दुरुपयोग त भएन, दिनपर्छ।
त्यही भएर नि मैले पारदर्शिता र जवाफदेहिता यी हुनैपर्ने गुण हुन् क्या, कुनै पदमा बसेको मान्छेसँग यी दुईवटा कुरा हुनैपर्छ।
हो हो, पर्छ त,
त्यसपछि अरू भन्ने जनताले भन्ने ठाउँमा रहँदैन क्या, सरकारवालाले भन्ने ठाउँमा रहँदैन त्यसमा। मेरो मान्यता त्यो हो।
त्यो एकदम सही हो। त्यही त नि। अब आगामीमा अब तपाईँलाई के भने अलिकति अब साथीहरूले भिडियो हेर्दाखेरि केही कुराहरू जिज्ञासा अलिकति राख्या भए हुन्थ्यो भन्ने हुन्छ नि त। जस्तो यहाँसम्म त बाटो खनियो होइन, अब यहाँ अहिले कृषकहरूको माग के आयो भने अहिले तपाईँले देख्नु भएन हाम्रो यहाँ चुडामुनि ढकालजी हुनुहुन्छ नि, उहाँको घरबाट पनि धेरै ओसारियो पराल ट्र्याक्टरमा। हाम्रो घर थिमबाट पनि अब ट्र्याक्टरमा अहिले बाइकहरूमा मैले भिडियो नि हालेको थिएँ, थुप्रै यहाँनिरबाट पनि यहाँबाट बोकेर उहाँ पुऱ्याएर त्यो मोटरको बाटो आउने साथ उहाँहरूले एक पाइलो बोक्नु भएन। कसै कसैले बोक्ने कुरा छुट्टै छ, साधन भएका र त्यो चाहिँ ट्र्याक्टरहरू यताउति चाहिँ भएकोले त्यसको सदुपयोग गर्नुभयो, काम गर्नुभयो। मैले भन्न खोजेको यो एउटा बाटो मात्रै भयो, त्यस्तै एउटा उपल्लोतिर, एउटा यता, एउटा यो चाहिँ बिरुवातिरको भागमा, एउटा गौडामुखतिर, एउटा उताको त्यो वनपालातिर बाटोको आवश्यक छ।
आवश्यक छ।
अब हजुरहरू जिम्मा लिएर काम गर्ने कि नगर्ने, कि अरूलाई छोडिदिने हो?
बाटो ओल्लो छेउ पल्लो छेउ बाटो अब यस्तो छ, उपभोक्ता समिति फेरि बन्छ, यही समितिले काम गर्न पाउने कुरा हुँदैन।
हुँदैन
फेरि गाउँलेहरूको उपभोक्ताको भेला भएर त्यो भेलाले चाहिँ एउटा उपभोक्ता समिति बनाउँछ, त्यसमा म फेरि हुन पनि सक्छु, अर्को व्यक्ति हुन पनि सक्नुहुन्छ।
होइन। हजुरलाई अहिलेको यो टेन्सन देख्दा, जुन पेली पेलाउ देख्दाखेरि फेरि तपाईँलाई काम गर्ने जोस आयो कि मऱ्यो,
होइन, त्यो त यसमा काम गर्ने क्रममा अप्ठ्यारो हुन्छ, समस्या आउँछन् भन्ने कुरा बोध भएर नै यसमा लागेको हो।
कि एकछिनलाई नाम कमाउनको लागि यसो पद पासै ठुलो भन्छ भनेर लाउने हो कि वास्तवमै समाजसेवाको लागि लाउने हो?
होइन, बिल्कुल होइन, बिल्कुल होइन। यो एकदमै गह्रौँको जिम्मेवारी हो यो। यसमा धेरै समस्याहरू छन्। पहिलोपटक ट्र्याक खन्दाखेरि धेरै समस्या आउँछन् होइन, जनताको गाली पनि खानुपर्छ, त्यसमा लागिराख्नुपर्छ, समस्यालाई समाधान गर्दै जानुपर्छ भन्ने हिसाबले लागेको हो।
हजुर, पर्छ पर्छ,
समस्या समाधान गरेर बाटो टुङ्गोमा पनि पुऱ्याइयो 10 लाखको बजेटमा होइन।
हो हो।
11.5 लाख रुपियाँ खनेर 1.5 लाख रुपियाँ खोल्टेर 1.5 लाख रुपियाँ पकेटबाट हालेर पनि यो बाटो
त्यसमा तपाईँले 1.5 लाख पनि तपाईँले आफ्नोबाट हाल्नुभयो, हाम्रो धमनारायण सरले पनि केही त्यसमा चाहिँ सहयोग गर्नुभयो।
सम्पन्न गरियो होइन। अब फेरि पनि त्यस्तै जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आयो भने समाजमा चाहिँ पछि हट्नु हुँदैन मेरो विचारमा।
त्यति बेला त अब सकिन्न भन्नुभएको थियो नि त, के कारणले हो?
होइन, सकिन्छ सकिन्छ, त्यो त कहिलेकाहीँ भन्ने अवस्था हुन्छन् होइन, भन्न पनि अवस्था नै हुन्छन्।
त्यो बेला कामको बेला पेलापेल टेन्सन भएको बेलामा त्यो चाहिँ भनिन्छ।
तर पनि
भनेपछि अबको पटकमा हजुरहरूले यो हाम्रो घर छ नि त्यहाँ बिरौटा, त्यहाँ डेलामुनिसम्म बाटो गयो, यो बाटो यहाँ गयो, अब बाटो अति आवश्यक चिज रहेछ। किनभने अहिले अब जब यहाँ बाटो चल्छ नि त्यो बेला कृषकले अलिअलि मल ल्याउनु भयो, थाहा पाउनु भयो होइन। जब अहिले अब यहाँको पराल बोक्नुहुन्छ नि ट्र्याक्टरमा 1200-1500मा, एउटा खेतालो हाल्दा 800-900 जान्छ, खाजा अर्धा 1000 जान्छ। एउटा ट्र्याक्टरलाई 1500 दिए त यहाँको यो 10 बारी पराल 20 बारी पराल एकैचोटिमा जान्छ। त्यो सुविधा पाइसकेपछि अब हजुरहरूले यो बिचबिचका खेतमा बाटो खन्ने कि नखन्ने कि छोडिदिने हो यत्तिकै, त्यो जग्गा दिन्नन् कि?
अब यस्तो छ, पहिला कुरो उपभोक्ताबाट माग आउनु पऱ्यो होइन, बाटो आवश्यक छ यहाँनिर होइन। त्यसपछि सम्बन्धित निकायले बजेटको निकासा गर्नु पऱ्यो, योजना पर्नु पऱ्यो, उपभोक्ता समिति बन्नु पऱ्यो होइन।
पर्यो,
त्यसपछि अब ग्राउन्ड बल्ल पहिलो कुरो त के अरे जसलाई आवश्यक परेको उस त्यहाँबाट माग आउनु पऱ्यो कि मेरो विचारमा।
पर्यो पर्यो।
ल र थुपरेर हुँदैन कहीँ पनि होइन, आवश्यक भएको ठाउँबाट माग आउनु पऱ्यो होइन, सम्बन्धित निकायबाट त्यसमा चासो
माग त यहाँको जनताको छ के, माग त खेत खेतमा सबैको खेतमा बाटो गइदियोस् तर मेरो जग्गा पनि खासै नखाओस् भन्ने मान्छे त धेरै छन्।
हो, त्यही छ त नि समस्या, त्यही छ। बाटो पनि आओस्, आफ्नो आफ्नो साँधबाट आओस्, आफ्नो जग्गा एकाध नजाओस् होइन, अरूको जेसुकै होस्, आफ्नो साँधबाट बाटो आओस्, आफ्नो बाटो खेतमा बाटो छोइयोस्, तर आफ्नो जग्गा नजाओस्, सबैको चाहना त्यो हुन्छ।
त्यो प्रश्न पार्नुहोस् कुरो एकातिर जाओस्। हो, त्यसलाई कसरी मिलाउनुहुन्छ?
त्यसरी त हावामा बाटो खन्नु त सकिन्न होइन, गाडी हावामा गाडी त हिँड्दैन।
सकिन्न, हिँड्दैन, जमिन चाहिन्छ।
अब यसमा अब जसको पनि आफ्नो सम्पत्ति माया त हुन्छ होइन, जगाउनु चाहना सबैको हुन्छ होइन, तर पनि एउटै मान्छेलाई धेरै क्षति नपुग्ने तरिकाले होइन।
त्यो त बोल्न पाउन पऱ्यो सबै आफ्नो अधिकार। यो अबको पटकमा हामीले त्यो जग्गादाताहरूसँग जग्गा किनेर होइन, सरकारले नै किनेर, किनभने यो त भविष्य पृथ्वी रहन्जेल चाहिँ प्रयोग हुने जग्गा हो नि त, ग्रेड नमिल्ला के नमिल्ला होइन, हामीले परेको जग्गाको मुआवजा दिएपछि त उहाँहरूले दिनुहुन्छ, त्यो गर्न सकिन्न
खै मेरो विचारमा अब पालिका स्तरीय योजनाबाट मुआब्जा दिएर बाटो खन्न चाहिँ सक्दैन पालिकाले।
होइन।
माथिबाट ठुलो योजना पऱ्यो भनेदेखि त होइन,
एकपटक खन्ने हो, म एकपटक खन्ने हो, पृथ्वी रहन्जेलसम्म त्यसको प्रयोग हुने हो। भोलि बिहान ग्रेड मिलेन, ट्र्याक्टर गुल्टो, गाडी गुल्टे, दुर्घटना भयो भने कसले बेहोर्छ?
त्यो त्यस्तो त्यो त ठुलो राष्ट्रिय योजनामा पनि गाडी पल्टिएका छन्, बिग्रिएका छन् होइन, त्यो समस्या त आउँछ भाइ।
अब गाडी पल्ट्यो भन्दैमा होइन,
होइन, सडकको अप्ठ्यारोपनले गर्दाखेरि उकालो ओह्रालो नमिलेर, ग्रेड नमिलेर, घुम्ती नमिलेर पनि त एक्सिडेन्ट हुन्छ नि त।
अब हुन्छन्, त्यो त हुन्छन्।
अब तपाईँ विदेश बसेको मान्छे कस्तो नापेर कस्तो कुरा तरिकाले कहाँबाट बाढी जान्छ, कहाँबाट खोलो पस्छ,
त्यो विचार गरेरै खन्नुपर्छ होइन। पछि मानवीय क्षति भौतिक क्षति नहुने तरिकाले खन्नुपर्छ बाटो चाहिँ सकेसम्म।
हो त्यो कुरा गरेको क्या मैले। अब त्यसरी बनाउँदाखेरि त
होइन, त्यसको लागि त पालिकामा प्राविधिकहरू छन्, उनीहरू आएर हेर्छन्, यहाँ बाटो जान सम्भव छ छैन, उनीहरूले बताउँछन् त्यो कुरो त होइन।
त्यो अनुसार त खनिएन नि त
त्यो अनुसार खनेको हो नि त।
होइन।
प्राविधिक ल्याएर देखाएर,
प्राविधिक आएन, यो म पनि थिएँ, पुरै प्राविधिकको इसारामा यसरी नापेर यहाँबाट खनेको होइन नि, जहाँ जहाँ जग्गा कमी यसरी त्यतै खनेको
होइन, प्राविधिकलाई देखाएर यसरी लाने बाटो भन्दा यति बाटो यहाँ यहाँबाट जाने भने देखाएर पहिला उसले एस्टिमेट गरेर नि खनेको हो।
त्यो त हो त नि। भए पनि अब यहाँ त्यसरी खनेको हुन्थ्यो भने त हामीले त्यहाँबाट झार्ने थिएनौँ के, त्यो ग्रेड मिलाएर माथिबाट लाने कुरो थियो त्यही दिन, यताबाट ल्याउने कुरो थियो होइन। त्यो त अलि त्यो कुरो चाहिँ हाम्रो नेपालमा कमजोरी छ कि हजुरले अब त्यो भन्न चाहिँ पऱ्यो तर स्वीकार्नु चाहिँ पर्छ कि।
त्यो छ, त्यो छ, त्यो छ, त्यो छ। अब यसमा 10 लाखको बजेटमा कति
अब हाम्रै घर थियौँ, त्यहाँ थियौँ चाहिँ बाटै चढ्दैन त्यो माथिपट्टि त्यो खोला थियौँ, अब त्यो ग्रेड मिलेको भन्न मिल्छ त्यसलाई?
मिलाउनु पर्यो त्यहाँ,
कृषि रोड भनिसकेपछि त स्कुटरमा घाँस लाने हुनु पऱ्यो कि।
फेरि ग्रेड मिलाउनु पर्यो त्यसलाई, मिलाउनु पर्यो त्यसलाई त।
हो त्यस्ता कुराहरू हेर्नुपर्ने। त्यस्तो हेर्दाखेरि के हुन्छ भने मान्छेको राम्रो घडेरी जान्छ, त्यो घडेरीको पैसा उसले कहिले पाउने, कोबाट पाउने, त्यो पाउनु पऱ्यो भन्ने मेरो एउटा यो पनि आवाज हो कि दिनुपर्छ के।
त्यो मेरो विचारमा भाइ, मेरो विचारमा पालिका स्तरीय पालिकाबाट आउने योजनाहरू 5-7 लाखका, 5-7 लाखका 10 लाखका योजनाहरूले चाहिँ अब मुआब्जा दिएर किसानलाई चाहिँ जग्गा लिएर बाटो खन्न गाह्रो छ, सम्भव देख्दिनँ मैले होइन।
यत्रो कर उठेको छ, यति धनी छ देश, भोलि एउटा बाटो खन्ने, भोलि 2 वर्षमा एउटा बाटो खन्ने, तर कसैलाई नरुवाइकन ग्रेड मिलाएर खन्नु पऱ्यो कि।
अथवा सरकारी नीति नै त्यस्तो भयो भनेदेखि त
अब यही बाटोमा कति झगडा पऱ्यो थाहा छ नि हजुरलाई।
पऱ्यो पऱ्यो
अब हजुरले जग्गा किनिदिन्छु म पनि भन्नुभयो, म पनि थिएँ होइन।
भनियो।
कसैलाई त अब त्यो हामीले आक्षेप लगाएको होइन कि उहाँहरूको आफ्नो ब्याड जान्छ, मूल गोरु नै जान्छ, एकलको खेतै जान्छ भने त उहाँहरू कराउने कुरा छुट्टै छ होइन। तर त्यो बेलामा ल पनि
होइन, कसैको एउटा घर मात्रै भएका पनि पऱ्यो, उहाँहरूले पनि त्यति अप्ठ्यारो पार्नु भएन,
पऱ्यो नि, त्यो त पार्नु भएन, उहाँहरूले दिनुभयो ठिक छ, दिन नि पर्छ, दिनुभयो, एउटा त्यो धर्म पनि हो।
भनियो बसियो, भनियो बसियो, कन्भिन्स गरियो होइन।
तर मैले भन्न खोजेको अर्थ यत्रो देशमा कर उठ्छ, यत्रो जमिनहरूबाट कर उठाइन्छ, एउटा नेपाल सरकारले बाटो खन्ने जमिन पनि किन्न सक्दैन जनताबाट।
होइन, बाटो एक ठाउँमा खन्ने हो नि त भाइ, सारा यो देशैभरि खन्दा कति खनिन्छ बाटो होइन, कर उठाइन्छ।
सारा सारा देशमै उठाइन्छ नि त कर त, यहाँ मात्रै उठाइन्छ र। अनि
अथवा सरकारी नीति अनुसार सरकारी नीति हुनु पऱ्यो, त्यसको लागि बनाउनु पऱ्यो होइन।
बनाउनु पऱ्यो क्या त्यो, किनभने तपाईँले धन्न पिटाइ खानुभएको थियो कि तपाईँलाई कति दबाब आएको थियो होइन, महिलाई कति दबाब आएको थियो।
आएको थियो,
अब यसरी चाहिँ बाटा आएर जो उभिएर खन्नुपर्छ खन्नुपर्छ भन्नेलाई कति कुराको दबाब आयो। त्यो दबाब सिर्जना कसले गर्यो?
आएको थियो,
त्यो सरकारको नीतिले होइन।
नीतिले हो।
पैसा दिन्छ 10 लाख, अनि जमिनमा अर्का जमिनमा बाटो खनाउँछ, अनि डोजर ल्यायो, अनि अगाडि जमिन छैन, त्यो जमिन किनिदियोस् न।
बाटो खनिएको छ, बाटै खनिएको छ 1.5 किलोमिटर होइन, नयाँ ट्र्याक खोलेको हो होइन।
हो तपाईँको सेरेको घर अहिले चारवटाको ठाउँमा पैसा थिए, उसकोमा सुनको हात्ती थिए, कति भ्रष्टाचारीहरू छन्, अहिले तिनले त्यसरी पैसा राख्न हुने, यहाँ गरिबका जनताका जग्गा चाहिँ हसाबस जोत्ने, त्यो त ठिक भएन नि। होइन हजुर नआन्नुहोस् है, किनभने यसरी हाँस्दा तपाईँ पनि त्यो भ्रष्टाचारीहरू ओलीहरूप्रति अलिकति नरम भयो जस्तो देखिन्छ हो के, कस्तो मान्नुहुन्छ?
होइन होइन, बदमासी गर्ने, जनतालाई चाहिँ ठगेर चाहिँ सम्पत्ति कमाउनेप्रति मेरो सहानुभूति पटक्कै छैन। त्यस्ता मान्छेहरूलाई कारबाही हुनुपर्छ होइन।
होइन हजुर आवाज उठाउने मान्छे हो त्यसको विरुद्धमा।
भ्रष्टाचार कसैले गर्नु हुँदैन, काम स्तरीय हुनुपर्छ।
तर अहिले आवाज उठाउँदै गर्दा यो यही भिडियोमा मैले के जोडेँ भने यो जुन जेनजी आन्दोलनमा अब मरे नि विद्यार्थीहरू, तपाईँहरूको त्यति आवाज उठेन कि हाम्रो एमाले साथीहरूको
होइन, उठो किन नउठ्नु? कोही पनि नेपाली कोही मर्नु पनि होइन, कोही नेपाली कोही मर्नु विदेशमा स्वदेशमा कोही पनि मर्नु हुँदैन अकालमा।
ठ्याक्कै उठेन के, ए यो गलत भयो है केपी भनेर आवाज तपाईँहरूको उठेन। एउटा जब फेसबुक चलेन, युट्युब चलेन र बाटा निस्केकोलाई गोली ड्याङ ड्याङ हाने नि त।
काल गतिले अब त्यसको यस्तो छ, यो इतिहासको कालखण्डमा समयले बताउँछ यो कसरी यो घटना घट्यो भन्ने कुरा पछि आउँछ भाइ, स्पष्ट क्लियर आउँछ।
हजुरहरूको समर्थकले
र जो दोषी उसले कारबाही भोग्नुपर्छ, मान्छे मार्नेले कारबाही भोग्नुपर्छ होइन।
हो
ती कहिले बालबालिका मर्नु हुन्थेन होइन।
हुन्थेन
त्यो कसैका त एउटा मात्रै छोरो पनि रहेछ बिचरा, पुरै काखै काखै रित्तो भएको छ होइन।
विचार हो नि, हो यो कुरा बुझ्नु पऱ्यो कि वंशरित्व भयो,
भविष्यका सहारा गुमाएका छन् होइन।
वंश सिद्धि हो कि।
नेपालमा जे भने पनि भाइ छोराछोरी भनेका एउटा जीवन बिमा पनि हुन्
होस्, एकदम सत्य भन्नुभयो।
होइन। असल छोराछोरी भयो भने पछि बुढेसकालमा सजिलो हुन्छ
अनि यति बुझेको मान्छे केपी ओलीप्रति नरम किन हो भनेको के?
होइन। म नरम होइन भाइ, म नरम होइन। केपी ओली, शेरबहादुर देउवा, रवि लामिछाने होइन, अहिलेको जेएनजीको सुदन गुरुङ, कसैले पनि गल्ती गर्नु हुँदैन। गल्ती गरेको छ भने कारबाहीकोमा भोग्न तयार हुनुपर्छ, कारबाही हुनुपर्छ उसलाई। म त्यो भनेर भन्छु भाइ, म आफैले गल्ती गरे पनि म कारबाही होइन होइन कसैप्रति पनि भाइ होइन, कमी कमजोरी गरेको, गल्ती गरेको, बदमासी गरेको होइन, कसैको हत्या गरेको उसले उन्मुक्ति पाउनु हुँदैन।
अहिले त तपाईँले धेरै राम्रो भन्नुभयो, उति बेला मसित फोनमा कमेन्टमा त तपाईँले त अलिकति पेली पेला गर्नुभएको थियो फेरि।
ऊ कारबाहीको दायरामा आउनुपर्छ, कारबाही हुनुपर्छ उसलाई, होइन?
भनेपछि हजुर चाहिँ एकदम सही व्यक्तित्व हुनुपर्छ। मलाई खुसी लाग्यो है। मैले अस्ति कमेन्टहरू यताउति हेर्दाखेरि मलाई दुःख लाग्थ्यो होइन, यसो त्यसो होइन, हजुरले अलिकति शब्द त लेख्नुहोस् है, तर लेखेर त्यहाँ अलिकति त्यसलाई प्रश्न पारिराख्नु भएको थियो क्या। त्यो अवस्थामा त्यसरी प्रश्न पारिराख्ने होइन कि, त्यो अवस्थामा अलिकति आक्रोश व्यक्त गर्नुपर्नेमा अहिले चाहिँ तपाईँले राइट कुरा गर्नुभयो भनेपछि अब तपाईँको आत्मा चाहिँ शुद्ध सफा ठिक रहेछ भन्ने मलाई खुसी लाग्यो।
होइन, कसैप्रति पनि त्यो बदमासी गर्नेप्रति सहानुभूति राख्नु हुँदैन क्या, कहीँ पनि कुनै पनि ठाउँमा।
हो हस् हुन्छ। ल त्यो कुरालाई पछि फेरि एउटा विशेष अन्तर्वार्ता लिउँला।
हुन्छ भाइ, हुन्छ। ल अब हामी भट्ट सम्हाल्दैछौँ।
आजको हाम्रो के थियो भने यो बाटोको चाहिँ मर्मत होस् र हुँदैछ भन्ने जानकारी दिनुभयो।
बाटो र यो भट्टको बाँझो खेतमा लगाएको भट्टको विषयमा कुराकानी थियो।
अब कति दिनमा मर्मत हुन्छ? फेरि मर्मत त हो नि, फेरि गाडी नचल्ने मर्मत नाटक हो कि
होइन, मर्मत मजाले गाडी सर र ट्र्याक्टर र जिप चल्ने बाटो हुन्छ।
होइन? कहिलेकाहीँ त यहाँ त नाटक गर्दै नि हिँडेको देखिन्छ हरेक ठाउँमा, सर डोजर चलाउने अनि घन्टा पुऱ्याउने,
होइन, त्यस्तो कहाँ हुन्छ, त्यस्तो कहाँ हुन्छ। यहाँ त दुनियाँले देखिने ठाउँमा दुनियाँ हिँड्ने बाटो हो यो त, होइन?
अनि घन्टा पुऱ्याउने ट्याका सिग्नेचर गर्ने, खाने पनि चलन हुन्छ कोही ठाउँमा, त्यस्तो त होइन नि होइन?
कहाँ त्यस्तो हुनु, त्यस्तो हुनु, त्यस्तो हुँदैन, कहिले त्यस्तो हुँदैन, त्यस्तो हुँदैन बाटो। अब भोलिदेखि यो जिप र ट्र्याक्टर हिँड्ने बाटो हुन्छ, बन्छ यो।
जिप र ट्र्याक्टर पक्का हिँड्छ।
भोलिदेखि हिँड्छन्।
हस् हुन्छ, धन्यवाद दाइ, एकदम खुसी लाग्यो र एकदम हिम्मत राखेर काम गर्नु होला।
ल ल भाइ, ल भाइलाई पनि धन्यवाद धेरै धेरै, एकदम एकदम।
सत्यको बाटोमा हामी जहिले पनि साथ दिन्छौँ। हस् है, thank you so much.
ल अब गुरुलाई पनि यसो केही।